गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
कुराहरू सुनिरहेको कुराहरू छ र म छोटो रूपमा जान्न चाहिँ के त।
यहाँहरू सबैजनालाई धन्यवाद। यो पार्टी सदैव अब अटल रहेर इतिहासमा नाम लेखा आन्दोलनमा सरकार पक्षबाट अर्थात् जेनजी पक्षबाट शहीद हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई महसुस गर्दै हामी एकैछिन मौन धारण गर्नका लागि सबैजना एकछिन आफ्नो स्थानबाट उभिएर उहाँहरूको राम्रो पक्ष र राम्रो कामको सम्मान गर्दै राम्रो कामको मनबाटै कदर गर्दै हामी शहीदहरूप्रति मौन धारण गर्नेछौँ र समय 30 सेकेन्ड हेरिदिनका लागि हाम्रो कवि सरलाई म आग्रह गर्दछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनाले हात माथि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
5 दर्शकवृन्द हेर्न सक्नुहुन्छ धरान 5 15 देउरालीमा आजको यो र साम्पाङ राईज्यूको यो गीत चलिरहेको।
सबैजनालाई धेरै धेरै धन्यवाद। वास्तवमै यो पवित्र शब्दहरूसँगै हामी यसै गरी पवित्र मन पवित्र विचार लिएर श्रम गर्दै अगाडि बढ्यौँ भने कसो त देश विकास नहोला, कसो त देशमा यो महामारीबाट हामी बाँच्न नसक। यसमा स्वर दिनुहुने महानुभाव त तपाईँहरूलाई भन्नै पर्दैन, सबैजनाले चिन्नुहुन्छ। त्यसैले गर्दा उहाँलाई सम्मान स्वरूप एकचोटि जोरदारले धन्यवाद ज्ञापन गरौँ। र श्रम गर्ने हातहरू यहाँ माथि हल्लिरहेको थियो। यत्रो हातहरू देख्दाखेरि एउटा एउटा ढुङ्गा अथवा एउटा एउटा सकारात्मक काम अर्थात् एउटा एउटा राम्रो काम गर्यो भने सयौं हातले एकै सेकेन्डमा अथवा एकै मिनटमा सयवटा राम्रो काम बन्दछ। त्यसैले गर्दा सहकार्य गरौँ, सहकार्य अगाडि बढौँ। जो जान्ने छ नजान्नेलाई सिकाउँ र जो विद्वान छ अब उत्पादनतिर लाग्नुपर्छ र सबैजनाले उत्पादनतिर लाग्यो भने यहाँ कसो सुन नफला अर्थात् कसो सधैँ विदेशी विदेशी रहनुपर्ने बाध्यता हाम्रो त्यसबाट कसो चाहिँ हामी नजिकै होला त भन्ने कुरा हामी सबैजनाले चिन्तन मनन गरौँ। वास्तवमै श्रम गरेर लह लह बलाउँ यो देश, यो सन्देश हामीले यो पुरानो शब्दमा भन्नुपर्दाखेरि नेताको 3 घन्टा सरासरी हाई काट्दै सुनिएको भाषणभन्दा यो 5 मिनटको गीतले धेरै सन्देश दिएको छ। यो यत्रो ठुलो सन्देश दिएको यो गीतलाई, यो सङ्गीतलाई हामीले उच्च सम्मानका साथ उठेर सम्मान गरेका छौँ। र यसै गरी सामन्त टोल विकास संस्थाका अध्यक्ष जीवन बहादुर रम्तेलज्यू पनि, सरी जित बहादुर रम्तेलज्यू पनि आइपुग्नु भएको छ। कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तिलिङज्यूलाई पनि स्टेजमा अगाडि आइदिन हार्दिक अनुरोध गर्दछौँ।
चिन्न मन लाग्यो उहाँलाई। र आज हामी छौँ वडा स्तरीय भेला श्रम संस्कृति पार्टी 5 जेन्जी स्मारकमा छौँ।
र स्वागत मध्येको क्रमलाई म अगाडि जोड्दै यहाँ अहिले चाहिँ हाम्रो वडा नम्बर 5 वडा कमिटी राखिदिनु हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
चिनेकै छैन चिन्नुको लागि चाहिँ
धन्यवाद।
चिन्नको लागि आउनु भएको रहेछ।
हाम्रो यो स्मारक धरान 5मा किन बनाइँदैछ भन्दाखेरि हाम्रो धरान 5को।
धन्यवाद।
श्रम संस्कृति पार्टी वडा स्तरीय भेला आज 5 नम्बर वडामा मेयर हर्क साम्पाङसँगै वडावासी
हाम्रो यस वडा नम्बर 5 का कमिटीका उपाध्यक्षज्यू जीवन राईज्यूलाई। यसै क्रमसँगै कार्यक्रमलाई अगाडि बढाउँदै पर्छ। युनिफिकेसन अफ जेनजी धारा टिम हाम्रा अतिथि अर्थात् हाम्रा यस टिमका प्रतिनिधिज्यू हाम्रो अतिथि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
5 नम्बर वडावासीहरूको यो भेला,
हामी यहाँलाई स्टेजमा हामी सम्मान गर्नेछौँ।
यो सहभागी उहाँहरूको सहभागिता देख्न सक्नुहुन्छ अहिले।
कृपया स्टेजमा आइदिनु होला। हाम्रो युनिफिकेसन अफ जेनजी धरान टिमका हाम्रा प्रतिनिधिज्यू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
निकै बृहत भेला रहेको छ।
र यसै गरी हाम्रो सगरमाथा टोल विकास संस्था अन्तर्गत यहाँ श्रम टोली स्टेजमा आइदिनु आग्रह गर्दछौँ। राजकुमार राईज्यू, सरी राजकुमार लिम्बूज्यू स्टेजमा आइदिनु होला अतिथिको आसन ग्रहण गरिदिनको लागि। हाम्रो टिमका हाम्रा प्रतिनिधिज्यू अर्थात् लिडरज्यू यहाँलाई हामी अतिथिको रूपमा स्वागत गर्दछौँ। र हाम्रो जेनजी टोलीलाई जोरदार तालीले स्वागत गरौँ। जेनजी टोलीज्यूहरूलाई
जेनजी टोली 5 नम्बर वडा निवासी
सधैँ हाम्रो साथै हामी सँगसँगै रहने हाम्रो सम्पूर्ण जेनजी युवा भाइ बहिनीहरू, जेनजी युवा नानीहरूलाई जोरदार तालीले स्वागत। युनिफिकेसन अफ जेनजी टिम धरान, हाम्रै नानीहरू, हाम्रै भाइ बहिनीहरू, हाम्रै।
र धरान उपमहानगरपालिकाका प्रमुख श्री मेयर हर्क साम्पाङज्यू र हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष विशेष अतिथिमा हुनुहुन्छ र समस्त मिडियाकर्मीहरू र महान शहीद र महान श्रमदाताहरूमा म चन्द्र सोताङको तर्फबाट हृदयबाट नमन टक्राउँदै जय माटो भन्न चाहन्छु। जय जय देश, जय माटो। मेरो भनाइहरू राख्ने क्रममा के छ त भन्दाखेरि आज हामी यहाँ बोलिरहँदाखेरि हजुरहरूलाई हाँसो पनि उठिरहेको छ। हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय हर्क साम्पाङ मेयरज्यूले के भन्नुभएको छ भने उहाँकै कुरालाई हामी लिएर छोटो बोल्नेछौँ। हामी जान्नेहरूलाई खोज्न आएको होइन, लाटाहरूलाई खोज्न आएको हो यो पार्टी भन्नुभएको छ। जय माटो। त्यस कारणदेखि हामी बोल्दाखेरि आज नयाँ नयाँ कुराहरू, स्पष्ट कुराहरू सुनिरहेको कुराहरू छ। र म छोटो रूपमा जान्न चाहिँ के त भन्न चाहन्छु भने तपाईँ हामी आज यो भेला किन भइरहेका छौँ त? यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 अन्तर्गत यहाँ यो सभा किन गरिरहेको छौँ भन्दा हामीलाई नेपालमा 70 वर्षदेखि यता विभिन्न खालको नीति, विभिन्न खालको सिद्धान्त, विभिन्न खालको कानुन, विभिन्न खालको धारा। मेयर हर्क साम्पाङले के भन्नुभएको रहेछ भने यो नेपालमा कानुन त यति थुप्रो छ तर खाने नुन छैन, हो कि होइन? अनि यो नेपालमा धारै धारा छ तर पिउने धारा छैन, हो कि होइन? अनि यहाँनिर संविधानै संविधान छ, यत्रो थाक विद्वानहरूले लेखेको, तर खाने धान छैन, हो कि होइन? त्यसो भएकोले गर्दा अब यो धान, यो नुन, यो यावत कुराहरू उब्जाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा आफ्नै हात खुट्टा 6 करोड हात बजाउनु पर्ने कुराहरू रहेछ, हो कि होइन? 6 करोड हात, 3 करोड जनताको 6 करोड हात, खराइ कि खराइ बेल्चा, कुत्ते कुदालो खै मेरो बेल्चा। अब यो समय आएको छ। यो चाहिँ श्रम संस्कृति पार्टीले हामीलाई विदेशी नेताहरूको मार्क्सवाद, लेनिनवाद, माओवाद, के के वाद, बातैबात मान्नुपर्ने त्यो बातहरूले हामीलाई के गर्यो भन्दा एमालेको पल्लो घरको साथी, माओवादीको पल्लो घरको साथी अनुहार बिगारेर बोल्न सकिँदैन। आमामामामा, एमालेको घरको कुखुरा मार्ने घरमा आओस् त खोलेन झारीमा खुकुनीले हानेर मार्छ हौ। तो एमाले, तो माओवादी, तो काङ्ग्रेस। मैले विरोध गरेको होइन, हाम्रो यो संस्कृति पार्टी विरोध गर्ने पार्टी होइन, सम्हालेर लाने पार्टी हो। त्यस कारणले हामीलाई यो बाहिरी बातले अनेकता गर्न सिकाए, तर अब हामी 3 करोड जनताले हर्क बातलाई नै अन्तिम विकल्प ठान्नुपर्छ पर्दैन। त्यस कारणले अबको विकल्प भनेको हर्क बातले हो, जसले हामीलाई एकीकरण गराउन सिकाउँछ है, एकीकरण गर्न सिकाउँछ। तसर्थ आज हामी नयाँ नयाँ चिजहरू पाइरहेका छौँ। मैले भन्ने गर्छु मेयर हर्क साम्पाङज्यूमाथि जहिले पनि उहाँले हरेक कार्यक्रममा, हरेक एपिसोडहरूमा हेर्नु त उहाँको उत्तर, उहाँको बोली अचम्म अचम्म आउँछ। त्यसैले उहाँमाथि दैविक शक्तिको प्रभाव छ कि पनि भनिरहेको हुन्छु। हो कि होइन साथीहरू? हो कि होइन जनताहरू, संस्थाहरू? यस कारणले यो भूमिपुत्र हर्क साम्पाङलाई हामीले धरानको माटोले, नेपालको माटोले बल्ल बल्ल पाएको छौँ। उहाँलाई अब हामीले समर्थन गरेर बोकेर लानुको विकल्प छैन है जनता हो। म यही भन्न चाहन्छु। अब अर्को कुरा, अब हाम्रो यो जीवन सबै खालको के अरे बातहरूमा कोही झोले भए, म पनि झोले नै थिएँ हौ। म भन्नुपर्दाखेरि कुनै पार्टीको हनुमान थिएँ हौ। अब चाहिँ म हर्क साम्पाङको बातमा गधा भएर म चाहिँ यो पार्टीलाई बोक्नलाई तयार भएको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। तपाईँ हामी हरेक खालको झोले भए, हरेक खालको चाहिँ नि हनुमान भए, अब चाहिँ गधा स्टाइलमा बोकेर उहाँलाई एकपल्ट प्रधानमन्त्री बनाउन हामी हेर्न चाहन्छौँ हो कि होइन? त्यसो भएको हुँदाखेरि हामी अब सचेत रहनुपर्छ। 70 वर्षदेखि यता कालो धन लुकाएर राखेको छ। अब चुनावको बेलामा त्यो निस्किन्छ। त्यतिखेर हाम्रो जनताहरू, हाम्रो आमा बाउ, दिदीबहिनी सम्पूर्ण हामी जनताहरू सचेत हुनुपर्छ है, यो भन्न चाहन्छु। किनभने हामी एउटा वफादार छौँ नि, बहादुर वफादार। यसले हामीलाई घरिघरि आफ्नै सन्तानलाई नष्ट पारिरहेको हुन्छौँ। कसरी भन्दाखेरि हेर्नुहोस्, कुनै नै नयाँ नयाँ मान्छेले मलाई एक कप चिया खुवायो भने नि अर्को ताल मैले नमस्कार गर्छु। किन भन्यो भने त्यसले मलाई चिया खुवायो भनेर हामी त साह्रै प्रेमिलो मान्छे हो त हामी नेपालीहरू त, त्यसैले माया लागिहाल्छ। अब यो चुनाव बेलामा घर घरमा बोरा बोरा चाउन आयो भने कस्तो हुन्छ होला त, अप्ठ्यारो छ यो कुरा। त्यस कारणले अब सचेत रहौँ। अब हाम्रो यो 3 करोड जनताले 6 करोड हात बनाऊ खराङ कि खराङ भन्दै मेरो भनाइलाई आजको दिनदेखि यता धरान नगरपालिका वार्ड नम्बर 5 का जनताहरूले झोले भएर होइन, हनुमान भएर होइन, गधा स्थानमा अब काम गरेर देशको लागि, देशको समृद्धका लागि हामी अगाडि बढ्ने कुराहरू यहाँहरू माझ राख्दै मेरो भनाइलाई यहाँ राख्न चाहन्छु। जय माटो, जय धरान, जय देश।
चन्द्र